नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ एक्यानको पहिलो राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता धनगढीमा आयोजना गरिएको छ। क्रिकेटको सहरका रूपमा परिचित धनगढीस्थित चन्द्रसूर्य खेल मैदानमा बिहिबारदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल शनिबार हुनेछन्। एक्यान कैलालीको आयोजनामा सञ्चालन भइरहेको प्रतियोगितामा एक्यान सेन्टर, रूपन्देही, बाँके र कैलाली गरी चारवटा टिम सहभागी छन्। प्रतियोगिताले देशभरका चार्टर्ड एकाउन्टेन्टहरूलाई खेलकुद मार्फत एकताबद्ध गर्ने उद्देश्य लिएको आयोजकले जनाएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ सुदूरपश्चिम प्रदेश प्रमुख सीए उमेश घिमिरेका अनुसार प्रतियोगिता मार्फत चार्टर्ड एकाउन्टेन्टहरूको सक्रिय सहभागिता, आपसी समन्वय र भूमिकालाई उजागर गर्ने लक्ष्य राखिएको छ।
यो एक्यानको पहिलो राष्ट्रिय स्तरको क्रिकेट टुर्नामेन्ट गर्न गरिरहेका छौँ र अब लगभग लगभग फाइनल मात्रै गेम बाँकी छ। हामीले यो आयोजना गर्नमा सहयोग गर्न चारवटा टिमले सहयोग गर्नुभएको छ। एक्यान हाम्रो सेन्ट्रलबाट टिम आउनु भएको छ, एक्यान रूपन्देहीबाट टिम आउनु भएको छ र एक्यान बाँकीबाट टिम आउनु भएको छ र यहाँ हाम्रो एक्यान कैलाली गरेर 4 टिम छ। र टुर्नामेन्ट अहिलेसम्म जे होस् राम्रोसँग सक्सेस भइरहेछ। हाम्रो खास यो टुर्नामेन्ट आयोजना गर्नुको मेन उद्देश्य भनेको सबै सिए साथीहरूलाई राखेर यो अब मेन यो चुनावको बेलामा जे होस् आर्थिक सम्बन्धी कुरा आओस् होइन, मेन फोकस आर्थिक सम्बन्धीलाई पनि हेरियोस् होइन, सिएको पनि भूमिकालाई प्रश्न पारियोस् भन्ने हिसाबले हामीले यो क्रिकेट आयोजना गरेको र यो क्रिकेट आयोजना गर्न हाम्रो थुप्रै स्पोन्सर साथीहरूले सहयोग गर्नुभएको छ होइन। अब होप छ हाम्रो फाइनल पनि राम्रो हुन्छ र टुर्नामेन्ट एकदम राम्रोसँग सक्सेस हुन्छ भन्ने म आशा राखेको छु।
आयोजकका अनुसार प्रतियोगिताले खेलकुद र पेसागत उत्तरदायित्वलाई एकै मञ्चमा जोड्दै एक्यानको पहिचान र सन्देशलाई अझ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।